ल अहिले हामीले चाहिँ ट्रेमा खनाएको छौँ है। यो हो नि त हाम्रो स्पेसल कुकिङ भनेको चाहिँ।
मार्रा।
सिपी साथीहरू, सिपी यत्रो ठुलो कराइको है, यत्रो ठुलो कराइको सिपी है। आमा माछा त तातै छ। ल। अघि भोक लागेर रिङ्गाटो तल लडी हिँड्दै थियो साथीहरू। अहिले चाहिँ दुईजना हन्टिङ, आम्बो खतरा हन्टिङ गरिरहेको छ। पटेरको संसार छ है साथीहरू। पटेर चाहिँ हामीले छाना लाउनुको लागि चाहिँ ठ्याक्कसँगले अलिकति काटेर लानुपर्ने छ।
तर यसको यो चिप्लो कलिलो हुन्छ नि डुकु।
सो आज पनि लाग्यो है साथीहरू। हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा पनि हामी मजाको ग्रिनरीमा इन्ट्री भइसकेको छौँ। सो आज भने हामीले सानो घर बनाएर चाहिँ ट्याक्कैसँगले सिपी खानेछौँ है। ओइस्टर कुकिङ हुन्छ आज है। त्यो कुकिङ भएर चाहिँ आज हामीले फर्स्ट टेस्ट हान्दैछौँ। सो त्यो हेरेर इन्जोय गर्नु होला। The blog of एक्सट्रिममा बागडोडा। यदि नयाँ हुन्छ भने यस्तो खालको वाइल्ड लाइफहरू मनपर्छ भने चाहिँ है, सब्सक्राइब गर्नु भन्छ, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Okay, let's see and enjoy है त। उकालो लाग्दैछौँ हामी अब। अहिले चाहिँ हामी है अन the way छौँ होल्डिङमा र हामीले चाहिँ नेचुरल रिसोर्सेसहरू चाहिँ खोज्दै हिँड्दैछौँ है। यहाँ पानीको रिसोर्सेस हेर्नु पाइन्छ। यसरी भेटिन्छ बोतलहरू चाहिँ। यस्तो बोतलहरूमा चाहिँ क्यारी गरेर चाहिँ हामीले यो खोलामा चाहिँ गएर कुवाको बन्दोबस्त है, कुवा हेर्नुपर्ने छ। अनि कुवामा पानी भरेर चाहिँ सर्लक्कै लगेर चाहिँ हाम्रो भराइको लागि चाहिँ है, किनभने यहाँनिर छ हाम्रो एउटा रिसोर्सेस। यो पनि पिउनुको लायकको पानी हो, किनभने जलाधार एरिया भन्नु पऱ्यो, यो जङ्गलको जराहरूबाट उम्रिन्छ। यहाँ यस्तो मजाको छ यो कुवा। ल भर केटाहरू। यो हाम्रो रिसोर्सेस है। यो रिसोर्सेसको पानी चाहिँ एकदम चुवाको हुन्छ है साथीहरू। यसरी हुन्छ कि एकैछिनमा त केटा, ढिला सुस्ती फेरि ठिक हुँदैन।
जाने बेलामा नि दाइ।
अनि यहाँको कुवाको पानी।
ल है, अब चाहिँ हामीले मजाले पानी भर्यौँ। Let's move केटाहरू।
ओके बस।
ल, अब गएर हामीले त्यहाँ खोलाको किनारमा गएर चाहिँ सानो घर बनाएर चाहिँ चट्टसँगले सिपी पकाएर खानेछौँ है त। यस्तो मजा मजाको छ यहाँ है। यस्तो खोला छ है, चुवाक चुवाक खोलाहरू चाहिँ।
आज हामी बस्ने हो कि सबैको दाउरा यतै राख्नु?
यो पानीलाई खोलामा ठ्याक्क राखिराख जर्किन चिसो बनाएर। ल राख केटा दाहिने बायाँ मजाले। यहाँ चाहिँ यस्तो ठाउँ छ है, अब एकछिन वेट गर्नु होला, त्यसको बादमा फेरि हामीले यहाँ मजाको एउटा घर बनाउँदैछौँ, किनभने नेचुरल रिसोर्सबाटै हामी बनाउँछौँ जहिले पनि है, रुख काट्दैनौँ। यो दुइटा छ, यसलाई चाहिँ टक्क लिन्टर बनाएर चाहिँ झ्याप्पै एन्टिक खालको घर बनाएर चाहिँ यहाँ टक्क कुक गर्नु पनि शीतल शीतल छ यहाँनिर चाहिँ है। यो छिटो सफा गर, चट्ट। उयो झार काट न, ऊ त्यहाँ परेको झार काट।
त्यो बाँस हटाउनु न दादा अलिकति।
छोड छोड, त्यहाँ लाग्छ है।
त्यो छोडिदिनु, म फाँडिदिन्छु। पहिले यो बाँस हटाउनु न।
ऊ त्यो खाना ऊ त काट न, चिलम काटेको त्यो बाँस त हटाउ न अनि।
चटी हटाउँछु।
टप बना टप। ल यहाँ चाहिँ त काले भाइ गरम यहाँ मजाले मिलाउँ। यसको खाना यहाँ होइन, यहाँ बाँध्नु हो, त्यहाँ बाँध्यो त्यसले। अलिक छोटो छोटो काटे। ल यहाँनिर ट्याप्प बाँध्ने। माग्न त्यसलाई। अलिक पर लगेर यहाँ बाँध्ने।
अलिक लामो डोरी बनाउँदाखेरि पुग्दैन, यतिमै हुन्छ।
हुँदैन, अलिक यसमा चाहिँ बाँध्नु मजाले। फेरि त्यहाँ मुनि होइन, माथि माथिबाट यसो बसेर काट्नु। यहाँ बाँध्दै
मिसो फोटो।
माथि लैजाऊ यहाँदेखि। ल बाँध्नु थाल भयो त्यहाँबाट।
डोरी टुक्राले बाँध्न हौ, बसेको बसेको छ त्यतिखेर।
कुन
यसको आँखा बनाउला बा।
यहाँबाट माथिबाट स्टार्ट गर, यता पर, यताबाट, छेउबाट।
हाम्रो शीतलु घरको फ्रेम चाहिँ यस्तो हुँदैछ। मुनि राख, मुनि। ल्या। ल, बाँध्नु थाल त यताबाट काले भाइ। यो निकाल, माथि निकाल त। ले केटीले, अझै ले। ल, हाम्रो च्वाक सेल्टर चाहिँ, शीतलु सेल्टर चाहिँ रेडी हुन आँट्यो है। पुल सेल्टर चाहिँ यस्तो भएको छ है। यहाँ ट्याक्क हामीले वरिपरि लाएर चाहिँ मजाले बनाएको छौँ र खोलाको छेउमा है। खुकुरी यहाँ कोट्याउँदैछ। ठुलोले यत्रो ठुलो कराई है। त्यो बब्लिङ नबना न, बब्लिङ भएन फेरि हल्लिन्छ क्या चुलो। हो, त्यहाँ मिला न। छोड्थ्यो कोट्टा। यसको वरिपरि हान्ने हो। ल साथीहरू, आजको डेमा चाहिँ है, यो खालको सिपी खाएर चाहिँ हामीले चाहिँ इन्जोय गर्ने भयौँ है। ल है साथीहरू, यो चाहिँ हामीले चाहिँ है धेरै पहिलेदेखि नै प्लान गरेको थियौँ खाने, तर अब आज मौका पाइयो।
अनि त्यसको बादमा यो चाहिँ यत्रो यत्रो छ है साथीहरू, ल यत्रो यत्रो छ। यसलाई वास गरेर चाहिँ तरिकाले हामी कुक गर्नेछौँ है। ल अहिले हामीले चाहिँ ट्रेमा खनाएको छौँ है, त्यसलाई चाहिँ हामीले लेवा लाउने भयौँ। अनि जे होस् मजा आउने भयो अब चाहिँ सिपी खानु। ऊ पत्ताहरू फ्याँक, पत्ता उपाल्दैछ, पत्ता लागेको छ त्यहाँनिर, पानी हाल्दै। अब चाहिँ साथीहरू सिपी भर्स्यो है हाम्रो। ल यो हो नि त हाम्रो स्पेसल कुकिङ भनेको चाहिँ। अझै हाल्दै हाल्दै
हुन्छ दाजु, हुन्छ हुन्छ।
बस।
यस्तो गर्मीमा पनि हामी आगो तापिरहेको छौँ।
यो चाहिँ हाम्रो यो सेल्टर हो, यस्तो दामी शीतलु बनाएको थियौँ, शीतलु सेल्टर है। अनि यो चाहिँ हाम्रो फर्स्ट टाइम खाँदैछौँ यो हाम्रो सिपी। र यो चाहिँ हामीले मार्केट पर्चेस हो होइन। यो एरियामा यो खोलामा पहिले टन्नै थियो यस्तो, तर आजभोलि चाहिँ त्यो विष हालेर होइन केटाहरू,
हो।
विष र करेन्ट हालेर चाहिँ सबै सकियो।
विष हालेर चाहिँ बर्बाद, नभए त पहिले त्यो यत्रो यत्रो पाइन्थ्यो होइन। त्यही भएर यो चाहिँ सायद त्यो हाम्रो कोसीको होला। अनि यसलाई चाहिँ हामीले अब फर्स्ट लन्च गर्दैछौँ, फर्स्टपल्ट ट्राई गर्दैछौँ होइन। पहिले पहिले चाहिँ थुप्रो खाएका थियौँ र यसपालि पनि हामीले चाहिँ मौका पायौँ र खाँदैछौँ। मजाले आगो चाहिँ दन्काउनु पर्छ है केटा यहाँनिर।
ओके। अनि यस्तो गर्मी महिनामा पनि आगो ताप्नु र अनि
आगो त ताप्नुपर्छ, जति आगो ताप त्यति फाइदा हो शरीरलाई।
आगो ताप्ने खालको त यता छ नि।
हिटर चाहिन्छ हामीलाई।
अनि
ल अब काटकुट गर्नुपर्छ ल, सबजना मिलेर शीतलमा बस्ने, टाक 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 कटिङ दिने, अनि त्यसको बाद यसलाई पकाएर छिटो छिटो खानुपर्ने छ।
ओके ओके।
हल्का बाफ छोड्नु थाल्यो अब चाहिँ। आज दबाएर टेस्टिङ गर्ने भयो यो चिजहरू पनि। आगोले चाहिँ अलिकति यताको हावाले हानेको हानेछ है। सिपीमा हाल्ने सामग्रीहरू हामीसँग चाहिँ यति लिएर आएको छौँ आज है। यो चिजहरूलाई चाहिँ अब वाक्कसँगले भनेपछि पकाउने।
हो त।
ल सुरु साथीहरू, फटाफट केलाउनुपर्छ। यस्तो मजाको मौसम छ यार, आम्मामा, चुवाक। बस त्यसले नै सबैलाई पुऱ्याउनु। अब चाहिँ साथीहरू सेतो सेतो छोड्नु थाल्यो, यसको भित्रको चिजहरू चाहिँ निस्किनु थाल्यो, फुट्नु थाल्यो है। सेतो सेतो छोड्दो रहेछ त माड जस्तो है। हो, मजाले मासु निस्किन थाल्यो। जिन्दगी सरर केटाहरू, केटाहरू है, जिन्दगी सरर के अरे केटा हो? झाडी जङ्गलमा हो।
सरर झाडी जङ्गलमा हो कि होइन दाइ?
जिन्दगी सरर झाडी जङ्गलमा। आज टिमबाट एकजना मेम्बर मिसिङ भएको अवस्था छ, करिया भाइ। कहाँ गयो करिया भन्दै त आज नडाटिकन।
आज खोइ दाइ।
मेजबानमा।
ए तेरि केटाहरू तरुनी भनेपछि त लु टिम सिम पनि छोडेरै हिँड्ने रहेछ केटाहरू त यार। ल है, सोल्टिनी भेट्न हिँड्ने अरे होइन?
होला दाइ।
तँ त गएको छैनस्?
म गएको छैन दाइ।
तँलाई सबसे प्यारो के लाग्छ भन त?
हजुर?
सबसे प्यारो के लाग्छ तँलाई?
हो, यस्तो चोइस चाहिँ गरेको छुइनँ हौ दाइ मैले।
60को प्यारो लाग्छ भन् न केटा।
होइन दाइ।
हो कि होइन काले भन्दै?
होला, 60को लाग्छ दाइ।
ए तेरिको केटाहरू यार, रैला छ केटाहरूलाई यार।
भात खाने बिर्सिन्छ 60 भनेपछि।
हो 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 हो। ओ हो हो हो, लु है साथीहरू, छिटो छिटो गर है, भोक लागिसक्यो। लाइफमा साथीहरू नौलो नौलो कुराहरूको एक्सपेरिमेन्ट टेस्ट है गर्न चाहिँ म चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ। यो चाहिँ अब सबै नै फुटिसकेको छ ब्लास्ट भएर है। यसमा मोती पनि पाउँछ अरे, तर मोती चाहिँ अब छैन है। यस्तो मजा आउँछ होला यो चाहिँ खानु। यो चाहिँ हामीले हट एन्ड स्पाइसी नुडल्ससँग खाने भयौँ है। यसलाई सट्ट तार्नुपर्ने हुन्छ है। अब चाहिँ चट्ट गुदी चाहिँ हल्का अलिकति मात्रै हुँदो रहेछ यसमा चाहिँ। यो खानु चाहिँ ओभर दामी हुन्छ, टेस्टी। ल है साथीहरू, यहाँ सुँगा बसिरहेछ मजाले। अनि यसको गुड चाहिँ फेरि यतापट्टि रहेछ कि, यताको रुखमा। यहाँ ल, यस्तो दामी बनाएछ गुड पनि। यो चाहिँ फेरि माथि है। पानी तार्दै सुरुमा। अहिले पो उम्लियो त, गुज गऱ्यो त।
हो।
ल दामी भयो त यार यो त। ल हातले चटचट्ट राख त केटा हो, त्यसलाई यता राखेर। यसको फिज निस्क्यो जस्तो लाग्यो, हल्का पानी फेरि लगाइदिनु पर्ने छ अलिअलि सफा गर्नको लागि चाहिँ। बास, अब निकाल। अलिक सिधा बनाऊ त्यसलाई कोल्टेको। ल है साथीहरू, यो चिजलाई चाहिँ स्पेसल बनाउनु पर्ने छ है। हाम्रो चाहिँ त्यहाँ नेक्स्ट सेकेन्ड फेज चाहिँ अब रेडी भइसक्यो है। यस्तो स्पेसल बनाउनु पर्ने छ है, यस्तो चिजहरूलाई चाहिँ खाउँ खाउँ लाग्ने बनाउनु पर्ने छ। अब सुरु गरौँ भने त केटाहरू।
गरौँ गरौँ।
ल सुरु है त अब।
भोक लागिसक्यो मलाई त यार।
स्पेसल दिनुपर्छ है साथीहरूलाई। ओके। यस्तो स्पेसल बनाउनु पर्छ साथीहरू। ल त।
अहिले रस हाल्नु यो हाल्नु।
अलि अलिकति मसलाको रस। यस्तो स्पेसल बनाउनु पर्छ है।
नमक।
यहाँ क्लोज ले न। हाम्रो शीतलु घरमा ट्याक्क बसेर चाहिँ है, यतापट्टि शीतलु खालको छ। अनि यो शीतलु मौसममा चाहिँ होस् अब भने हाम्रो होइन पाक्नु आँट्यो। एकछिनमा हामीले सब त्यो चिजहरू पकाएर चाहिँ सिपीलाई पनि डल्लै हालेर पकाइनेछौँ कोस्टासँग। अनि कोस्टासँग खानुको मजै अलग्गै हुन्छ साथीहरू फेरि। मिठो नहोला केटा हो। बस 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 बस। अलिकति भित्र हुँदैछ, बस्छ कि कतै। ल, ओके। ल है साथीहरू, को को इन्ट्रेस्टेड हुनुहुन्छ है सिपीमा चाहिँ, सिपी लभरहरू कमेन्ट डाउन बिलो है। कोही कोही बेला खानु मन लाग्यो भने हामीलाई सम्झिनु होला है। हामी चाहिँ एभ्री टाइम एभ्री होइन नयाँ नयाँ चिजहरूलाई चाहिँ लिएर एक्सपेरिमेन्ट गरिरहेको हुन्छौँ र टेस्ट पनि गरिरहेको हुन्छौँ नयाँ नयाँ चिजहरूको। ल है साथीहरू, अब भने हाम्रो यस्तो दामी भइरहेछ यो चाहिँ। ल। अर्को कराई बसालिदिइहाल।
डल्लै कराई।
बसाल्दे, बसाल्दे। बस। सिपी मात्रै खानु मजा आउन्न हामीलाई, त्यही भएर चाहिँ हामीले के छ अरे?
यहाँनिर करेन्ट 2 PM।
Current होइन नि त भाइ, त्यो त उयो त के अरे?
2 PM।
Korean ramen हो। ल,
अनि यहाँ 2 PM लेखेको छ नि, 2 अनि PM।
यो खाने भयौँ है, यसलाई पनि मजाले। ल, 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 त मसलाहरू चाहिँ टकाटक बनाउ त।
ओके, ओके, सरकार।
कसरी हाल्दैन सुइँ। यहाँ फेरि दामी हुँदैछ है हाम्रो साथीहरू। एकछिन ढाकेर पकाइरहेको छौँ यहाँ। ल है साथीहरू, भोक लाग्यो है, बनाऊ है छिटो छिटो। मजाले चला त भाइ भित्रभित्रबाट।
भोक लागिसक्यो, कतिखेर पाक्ने हो दाइ यो त?
मोटु च्याउचाउ ल्याइदेऊ, यहाँ पानी उम्ल्यो। ल साथीहरू, ल अब यो पनि हाल्दै त्यहाँ अलिक पर राख्छ त्यो, यो हुन्छ फेरि। ल हाल्दै।
हाल्दैन।
यस्तो दामी उम्लिन थाल्छ क्या। ल है साथीहरू, योसँग खानु मजा आउँछ यो। स्वाद भयो त दुईटै कुरा यार, दुइटै कुरा स्वाद भयो त केटाहरू। पिरोला पनि हालिदियो भाइ, स्पाइसीलाई पनि। केटाहरूको मेहनत जारी छ है साथीहरू। जङ्गल आउँदाखेरि है वाटर रिसोर्सेसहरू चाहिँ यसरी थाहा पाउन सकिन्छ है साथीहरू। यहाँ छ, अनि यहाँदेखि सट्ट पानी आउँदैछ, यो जराको फेदबाट आउँदैछ। ऊ त्यो लाइनमा पनि पुरै पानी छ, यहाँ पनि पानी हामीले खान सकिन्छ है। अनि यहाँ चाहिँ यस्तो दामी च्वाक खालको छ खोला। ल साथीहरू, यो चाहिँ हाम्रो फुल एन्ड फाइनल है, फाइनल कुकिङ यो चाहिँ। यो पनि झन् दामी भएछ। यो रलपललाई चाहिँ अब यो माथि चाहिँ हामीले सेट लगाइदिएर चाहिँ च्वाक हुन्छ है। ल हाम्रो स्पेसल भयो हाम्रो चिजहरू। बास छोडिदे, त्यो छोडिदे, एउटा अन्त फेरि धेरै अमिलो हुन्छ।
हामी खाइन्छ।
ल पाक्यो?
पाक्यो दाइ।
खोइ मोटु कता हो? हग्नु गयो क्या? ल आगो मार केटा हो।
साथीहरू, अब चाहिँ खाने बेला भयो।
खैले।
फस्किन थालेछ हाम्रो काले भाइले दामी। मर्रा देर से भूख लग रहा है मेरे को, इतना भूख लग रहा है क्योंकि मैं थक चुका हूँ।
सुपर भयो यो चाहिँ साथीहरू। ल रेडी गाइज?
रेडी।
ओके साथीहरू है,
यता ल्याउ त कागती।
अब भने हाम्रो बल्ल बल्ल हन्ट गर्ने बेला आएको छ। सुरुमा यताबाट हन्ट गर्ने है। आमामामा, एउटा पिरो कहाँ गयो भनेको त त्यहाँ लुकाइरहेको छ। पिरो भनेको चाहिँ यस्तो ज्यान दिन्छ है। ल ल, यो निकाल केटा ल।
ल ओके बस,
सिपीबाट यो हाम्रो स्पन आजको। ल
ओके
औ ओके भनेर के साह्रो आफ्नै मात्रै गरिरहेका।
ल
ल ready ready, 1 2 3 go.
ready, Cheers.
सिपीको first hunt है, बिर्सिने खालको है।
बब्बाल भएछ त।
वाउ,
फस्टा नफाल है, चम्ची बनाउनु पर्छ नि अहिले।
मर्रा। दामी। यसो गर्ने हो क्या, दुईटाले नउगाउने।
यसलाई होल्ड गर एकछिन, ज्यादा पिरो भयो तिमीलाई, यो खानुपर्छ।
हजुर।
ल राख यसलाई। योबाट सुरु गर्ने केटा हो। सिपीको पावर चाहिँ खतरा हुन्छ है साथीहरू।
सुपर। यम्मी। मिठो छ भाइ?
एकदम।
काले भाइ।
अमिलो दामी छ अब सिपीको खानु।
त्यसमा नुन अलिक कमी कमी भएको अवस्था भयो मलाई। यो सकौँ पहिले यो सिपी।
लसुन खाएको क्या।
यता हन्ट, भोक लाग्यो भनेको न।
हान्दैछु नि दाइ म त भक्क भक्क।
झार्किन खानु।
ल यसको कम्पिटिसन, ल कसले धेरै खाने?
म सकिहाल्छु नि जित्न।
यो हो नि त फाइदा।
बिस्तारै हान न हौ दावा।
कम्पिटिसन भनेपछि त
ल पाना छोडेको कम्पिटिसन है,
सक्छ त कसैले मलाई?
सक्दैन नि है।
कहाँ सकिन्छ त?
यो सिपीमा चाहिँ खतरा पावर हुन्छ है केटाहरू, जोगेर खाऊ है।
मेरो पावरले अलिक भ्याउँदैन हौ यो सिपीको पावरलाई।
यता हौ, यसको चाहिँ पावर हो खतरा। तैँले रक्सी खानेले यो बेसी खा।
हो, मैले केटी भाइले भन्दा मैले धेर खाइसकेँ। अब यो बजाउँ ल। तरिका पनि दामी छ नि त।
टेस्टी छ है साथीहरू।
दादा यसरी चेप्ने। खासमा चाहिँ यहाँ सबैभन्दा धेरै खानुपर्ने चाहिँ केटी भाइ र काले भाइ अनि दादा हो है। ए लो केटा हो, त्यसो नखाउ न।
केटा ढिला सुस्ती छ।
हो। कस्तो दामी यार
बगरमा बसेर चाहिँ खाँदाखेरि दामी लाग्छ है, मजा आउँछ।
लसुन।
खोस्टा हेऱ्यो भने त मेरै धेर छ यार।
ओभर टेस्टी भएछ है।
हो।
सिपीमा त खतरा पावर हुन्छ है केटा खाँदा।
केटी भाइ त अघिदेखि भोक लागेर रिनिनिनी भइरहेको थियो होइन, अहिले अब यो खाएपछि तागत आइहाल्छ होइन केटी भाइ?
हो।
केटी भाइले पो मलाई डब्न आँटिसकेछ त।
लकडा कम्पिटिसन अलिक पुगेन सिपीमा, मोटेले हारे जस्तो।
हानेको हानै छु नि म त।
अब तिन चारवटा एकैमा थुप्रेछ मासुहरू त्यहाँ।
दाइहरूलाई पनि पालो दिनुपर्छ है दाबा।
काले अगास क्या हौ, पानी ल्याउन हौ।
ओ त यहाँ पछाडि।
आमामामा यार, सिपी भनेको सिपी हुन्छ है।
हो दाजु, तपाईँ खानु है।
म त खाँदैछु नि केटा हो, ओभर टेस्टी छ यार।
वा, यो सबैभन्दा ठुलो छ यार। के अरे मेरो
लकी मान्छेले मात्रै भेट्छ नि ठुलो त फेरि।
आमामा हो यार।
यस्तो दामी भएको रहेछ भित्र नि।
खाने दादा?
खाऊ।
पानी खाने हो।
सिक्ने हुन्छ पानी।
केटी भाइलाई आज लास्टै भोक लागेको रहेछ, मलाई पनि झन् लास्टै भोक लागेको।
आमामा केटाहरूले सक्नु आँटेको छ। सके सके केटा हो, यो फाइनल हन्ट गर्ने हो।
गाइजहरू पनि तर्सेर भएको होला हौ मैले खाएको देखेर। योभन्दा अघिल्लो भिडियोमा मैले घोइ सबसे भन्दा धेरै खाएँ नि दाजु, अहिले यहाँ सबसे मैले नै धेरै खाएको छु। ल केटा खाऊ,
खायो कहिले?
खाऊ न केटी भाइ, खाऊ।
सेटिस भइयो त यार म त यार।
के को स्यान्डविच हुन्छ खानु नि।
आधी किलो जस्तो त मैले हानिसकेँ, तर आधी किलोदेखि म खानु सकिनँ साथीहरू।
ए मैले 1.5 केजी हानिदिइसकेँ।
दामी। म चाहिँ हन्ट गर्नु सकिनँ केटा हो है। सिपी सिपी दुईजनाको कम्पिटिसन, सिपी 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 यो हो नि त।
सिपी साथीहरू, सिपी यत्रो ठुलो कराइको है, यत्रो ठुलो कराइको सिपी है। आमा माछा त तातै छ। ल अघि भोक लागेर रिङ्गाटो तल लडिहिँदै थियो साथीहरू, अहिले चाहिँ दुईजना हन्टिङ आम्बो खतरा हन्टिङ गरिरहेको छ। ल यो हो नि त मोटु पत्लु नै सक्ने हो। हामी दुईजना त खान सक्यौँ, कालै भाइ र मैले चाहिँ भएर नकआउट भयौँ, दुईजनालाई खान आँटेको। आम्बो ल
यसरी पनि कोट्याउनुपर्छ।
आमामा यो हो नि त कडा खुवाइछ साथीहरूको यार। दे केटी दे केटी they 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 they.
सक्दैनस् नि भाइ फेरि मलाई,
आपत परेको हेर केटीलाई।
सक्दैनस् नि फेरि,
आपत परेको छैन दाइ।
सक्दैनस् नि भाइ फेरि मलाई।
सको केटाहरूले, सको सको केटाहरूले।
सक्छ त कसैले?
गाह्रो छ यो हो नि त। आम्बो अझै छ है साथीहरू, ल है ल है ल है सिपी। आमा त्यसको मालहरू त भित्रभित्र पाकिरहेको कडा छ। सुपर सुपर ल तिमीले सुपर एक लास्ट सुपर लु
यसरी बाँध्नु
सुपर
कहाँ पो गएछ, यसो गर्ने हो, झ्यामझुम झ्यामझुम झ्यामझुम।
सुपर यो हो नि त आम्बो यो ल है। यो चाहिँ धेर खानु नसक्ने रहेछ क्या, यति खाँदा फेरि यो भाइ र म चाहिँ न्याकै भएछ त।
न्याकै भयो दाइ।
ए न्याकै भयो। आमा टोलीले चाहिँ फेरि आमा यो दुईवटा टोली चाहिँ फेरि जङ्गली टोली नै रहेछ है साथीहरूलाई। जङ्गली टोली
हजुर
हजुर मिठो
जङ्गल कुराहरू कस्तो लाग्यो, मिठो लाग्यो? ए दामी छ लु।
घरमा बस्दा बरु मिठो हुँदैन, बरु जङ्गल आएपछि साह्रै मिठो।
हट्टेरिका भाइ
सिपी नै मिठो लाग्यो दाइ मलाई चाहिँ।
कडा छ, कडा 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 कडा। एन्डिङ ल है साथीहरू, एन्डिङ पो भयो त। यस्तो कडा हानिदियो आज दुईजनाले चाहिँ यार। काली भाइ दुईजना त कडा हानिदियो त आज। ल है साथीहरू, आमा 4-5 किलो सिपी थियो, सबै खर्लाप खुर्लुप है। अब चाहिँ हेर 5 किलो थियो सिपी, दुईजनाको चाहिँ ओभर, दुईजनाको चाहिँ कम्पिटिसन भयो क्या आज। आमामामा बत बत भयो पोलेर चाहिँ म चाहिँ ओभर हट एन्ड स्पाइसी र यो सिपीको है।
अन्तिमसम्म पनि हानिरहेको छु
ल उठाइदियो भाइ यो। अब यसलाई त्यहाँ भिजाइदियो त एकछिनमा हामी सडक सुरु गर्नुपर्छ है।
यहाँ हेर्नु त दाइ,
ल अनि हाम्रो लास्टको रहल पल है केटाहरू। आमामा सिपी त हन्टिङ के हो यो कलाङ कुलुङ चलाउ त। यार what is this? This is a खोस्टा।
this is a sea food,
हान्न चाहिँ छोडेको छुइनँ है दाइ मैले।
this is a sea food, sea फुडको खोस्टा कलप कलप।
ल है साथीहरू यस्तो खोस्टा, is this खोस्टा?
या या
यत्रो खोस्टा छ साथीहरू, खाइसक्यो। आमामा कडा। ल कडा साफ सफाइ गर्नुपर्छ है। अब हाम्रो शीतलु घरले पनि धेरै साथ दियो क्या, शीतल भएर छ अहिलेसम्म यहाँ खोलाको छेउमा बस्दाखेरि मजा आइरहेछ।
ओके ओके।
ल है अब हामीले खाएको भाँडाकुँडा चाहिँ यहाँ भिजाइ कार्यक्रम हुँदैछ खोलामा। यहाँ हामी अब खोलाकै पानीले धोइधाइ गर्ने, त्यसको बादमा
यता ल्याउ मिस्टी।
जाने। कराई पो हेर्न आम्बो, कराई सानो ठुलो छ त
हो नि दाइ,
15 केजी पाक्छ हौ,
यत्रो। त्यो सानो बच्चा कराई यसको छेउमा देखाइयो त।
ए यत्रो त हुन्छ दाइ, हेर्नु त।
बच्चा कराई यत्रो छ है साथी, यो त यत्रो कराईमा थियो।
15 केजी पाक्छ दाजु यसमा।
जस मजाले पाक्छ नि यसमा त। ल है साफसफाइ गरौँ है केटा ल। यो सुगाले पनि जा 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 भन्दैछ है साथीहरूलाई। अब चाहिँ हाम्रो शीतलु हट है, शीतलु हट बुसक्राफ्टलाई चाहिँ हामीले छोडेर जाँदैछौँ है। र आजको हाम्रो ओइस्टर हन्ट है, सिपी हन्ट थियो। सिपी हन्ट गर्दा पनि जे होस् ओभरै टेस्टी भयो। सबसे धेरै हन्ट चाहिँ दुईजनाले गरेको थिएँ होइन, दुईजना चाहिँ रेकर्ड ब्रेक गरौँ। यो र मैले चाहिँ अब त्यति खान सकिनँ है। अब यो भिडियो चाहिँ यहाँ एन्डिङ गरौँ होला। अब फेरि अर्को नयाँ नयाँ कुराहरूको खोजीमा नयाँ नयाँ चिजहरू फेरि एक्सप्लोर हुँदै जान्छ। ओके, तबसम्मको लागि वेट गर्दै गर्नु होला है। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस् भने सब्सक्राइब गरेर जानु होला है साथीहरू। ल ओके, यति भन्दै यो भिडियोलाई यहाँ समाप्त ल।
ओके, समाप्त गरौँ।
ओके साथीहरू, thanks for watching us, thanks for joining us, thanks for loving us. See you on next vlog है त।